संविधान निर्माणको क्रममा विवाद गरिरहेका दलहरूलाई 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले एक ठाउँमा जुटायो। तराई मधेसको असहमतिका बावजुद 2072 साल असोज 3 गते 90% सभासदहरूको हस्ताक्षरसहित संविधान सभाले संविधान जारी गर्यो। संविधान जारी भएपछि संविधानको विरोध गर्दै भएको मधेस आन्दोलनको क्रममा 52 जना भन्दा बढी नेपालीले ज्यान गुमाए। राजमार्ग केन्द्रित आन्दोलन भारतको नाकासम्म पुग्यो। मधेसको आन्दोलन र सुरक्षाको बहाना बनाउँदै भारतले नेपालमाथि अघोषित अमानवीय नाकाबन्दी गर्यो। मधेसको बहानामा गरिएको नाकाबन्दी भारतले पूर्ण रूपमा राजनीतिक स्वार्थमा केन्द्रित थियो। मधेससँग जोडिएका उसको स्वार्थको कारण नेपालमा पेट्रोलियम पदार्थ लगायत अन्य खाद्यान्न वस्तुको चरम अभाव सिर्जना भयो। दशैंको मुखमा गरिएको नाकाबन्दीका कारण नेपालीहरूले राम्ररी चाड मनाउन नपाए पनि राष्ट्रियताको पक्षमा सबै नेपाली एकजुट भए। नाकाबन्दीकै नाउँमा व्यापारीहरूले कालो बजारीलाई संस्थागत गर्ने प्रयास गरे, जो आज पनि धेरै वस्तुको भाउ घटाउन सरकार असफल भएको छ। भारतले गरेको नाकाबन्दीको कारण नेपालमा मानवीय सङ्कट पैदा हुन सक्ने भन्दै अन्तर्राष्ट्रिय जगतमा भारतको आलोचना हुन थालेपछि भारत बिस्तारै नाकाबन्दीबाट पछाडि हट्दै गयो। नाकाबन्दीकै बेला चीन सरकारले सहयोग स्वरूप रसुवा केरुङको बाटो हुँदै 13 लाख किलोलिटर पेट्रोलियम पदार्थ सहयोग गर्यो। यसैबीचमा पहिलो पटक केपी ओली नेतृत्वको सरकारले चीनसँग पारवन लगायतका विभिन्न सम्झौता गर्यो। अन्ततः प्रधानमन्त्री ओलीले नाकाबन्दी नहटेसम्म भारत भ्रमण नगर्ने अडान राखेपछि भारत नाकाबन्दी हटाउन बाध्य भयो। यद्यपि प्रधानमन्त्री ओलीको भ्रमणमा नाकाबन्दीलाई स्थान दिएन। नाकामा धरना बसेका मधेसी मोर्चाका नेताहरू नाका छोडेर काठमाडौँ केन्द्रित आन्दोलनमा जुटे। ओली सरकारले मधेसलाई बेवास्ता गरेकोले पुनर्निर्माणमा ढिलाइ गरेको र छिमेकसँगको सम्बन्ध बिगारेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ओली सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएपछि नयाँ सरकार गठनको बाटो खुल्यो र पुष्पकमल दाहाल नयाँ प्रधानमन्त्री बन्न सफल हुनुभयो। नाकाबन्दीसँग जोडिएर आएको यो परिवर्तनपछि धेरै अर्थहरू लुकेका छन् नै। नाकाबन्दीको समयमा उत्तरी छिमेकी चीनसँग जोडिएको सम्बन्ध र सम्झौताहरू अब के हुने हो, यो प्रश्न जटिल बनेर उभिएको छ। यसपटक पनि भारतले पहिलो पटक नाकाबन्दी लगाएको होइन। उसले नेपालसँग आफ्नो असन्तुष्टि साध्ने स्थायी उपाय बनाएको छ नाकाबन्दीलाई। त्यसैले पनि चीनसँगको सम्झौता र आत्मनिर्भरताको प्रयासमा प्रतिबद्ध बनेर अगाडि बढ्नु नै नेपालीको दिगो हितमा हुनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट।